राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ र सोभिता गौतमलाई देश निकाला गर्नुपर्छ भन्ने काङ्ग्रेस सांसदलाई विनिता कठायतको कडा जवाब। काङ्ग्रेस सांसद तथा प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्रकृति स्रोत समितिकी सभापति कुसुमदेवी थापामाथि लाग्यो गम्भीर आरोप। एनजिओको पैसाले रक्सी खाएर एमाले काङ्ग्रेसका महिला सांसदहरूले राष्ट्रिय स्वतन्त्र पार्टीकी महिला सांसद सुमना श्रेष्ठलाई देश निकाल्ने कुरा गरेको खुलासा। काङ्ग्रेस एमाले सांसदको रक्सी काण्डको पुरा विवरण यस्तो रहेछ। विनिताले खोलिन् रहस्य, भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्रकृति स्रोत समितिका सदस्यहरूबीच बैठकमै लफडा भएको छ। गत बुधबार भएको समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा प्रतिनिधि सभा सदस्य विनिता कठायतले समितिकी सभापतिलाई हपार्दै भनेकी थिइन्, एनजिओको पैसाले रक्सी खाएर सुमना र सोभिताको बारेमा के के कुरा गर्नुभयो? सुमना श्रेष्ठलाई त देश नै निकाल्ने सम्मको कुरा गर्नुभयो। नशाको तालमा कसैको व्यक्तिगत जीवनमाथि नकारात्मक टिप्पणी गर्नुको साथसाथै कुनै पनि नेपाली नागरिकलाई देश निकाला गर्छौँ भन्ने यस्तो सरसल्लाह गर्न मिल्छ भन्दै उनले प्रति प्रश्न गरिन्। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्रकृति स्रोत समितिका सदस्यहरू अनुगमनको लागि पोखरा गएको समयमा उक्त घटना घटेको बताइएको छ। एनजिओले आयोजना गरेको उक्त कार्यक्रममा सहभागी हुन गएका उक्त समितिका सदस्यहरूले रक्सी खाएर राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तथा पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठलाई देश निकाला गर्ने तथा सुमना श्रेष्ठ र सोभिता गौतमको वैवाहिक जीवनको बारेमा समेत खिसी टिउरी गरेको आरोप रास्वपा सांसद विनिता कठायतले लगाएकी छन्। पोखरामा भएको उक्त घटनाको बारेमा समितिमा कुरा उठाउँदा सभापतिले विनिता कठायतलाई बोल्दा बोल्दै रोकेकी थिइन्। त्यसपछि विनिता कठायत आक्रोशित हुँदै पोखरामा के के भएको थियो सबै कुरा भनिदिन्छु, मलाई पेल्ने कोसिस नगर्नुहोस् भन्दै उनले सबै कुराको बेली विस्तार लगाइदिएकी थिइन्। दर्शकबिन, उनले के भनेकी थिइन् त एकैछिन यो भिडियो हेर्नुहोस् र वास्तवमा त्यहाँ के भएको थियो त्यो पनि कुरा गरौँला।
रक्सी खाएर तपाईँहरूले जे बारे बोल्नु मिल्छ, हरासमेन्ट गर्ने त्यहाँनिर सुमना श्रेष्ठले कतिजनासँग बिहा गर्ने तपाईँहरूको सरकारको कुरा हो। यहाँनिर उहाँहरूलाई देश निकाला गर्ने भनेर तपाईँले मलाई पेल्न खोज्ने, तपाईँहरूले बोलेको एक एक कुरा छ यहाँनिर सभापति।
दर्शकबिन, यसरी सांसद जस्तो जिम्मेवारी पदमा बसेका नेत्रीहरूले रक्सी सेवन गरेर अर्काको वैवाहिक जिन्दगीमा अझ भनौँ आफ्नै सहकर्मी साथीमाथि अपशब्द प्रयोग गर्दै उनीहरूको वैवाहिक जीवनमाथि अपशब्द प्रयोग गर्दै खिसी टिउरी गर्नु लज्जास्पद कुरा हो। त्यसैमाथि पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पक्राउसँगै चौतर्फी घेराबन्दीमा समेत परिरहेको छ। एक जिम्मेवार सांसदले अर्को जिम्मेवार सांसदलाई देश निकाला गर्ने खालको अभिव्यक्ति, त्यो पनि मादक पदार्थ सेवन गरेर, यो त एकदमै निन्दनीय कार्य देखिन्छ। यो विषयमा सामाजिक सञ्जालमा रवि समर्थकहरूले काङ्ग्रेसकी सांसदको चर्को आलोचना गरिरहेका छन्। यो विषयमा थप छानबिन हुने कुरा बताइएको छ भने विनिता कठायतले पनि आफूसँग सशक्त प्रमाण रहेको बताएकी छन्। वास्तवमा घटना गत पुस 27 गते पोखराको एक रेस्टुरेन्टको हो। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्रकृति स्रोत समितिका सभापति कुसुमदेवी थापा सहितका 6 जना सांसद सरकारकै खर्चमा 6 दिनको स्थलगत भ्रमणका लागि पुस 21 गते काठमाडौँबाट निस्किएका थिए। नेपालगञ्जबाट थालिएको समितिका सदस्यहरूको भ्रमण समितिमा सभापति कुसुमदेवी थापा, नेपाली काङ्ग्रेसका तर्फबाट सांसदहरू रूपा सोसी चौधरी, नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट सरस्वती सुब्बा र सम्झना थपलिया, नेपाल कम्युनिस्ट पार्टी एमालेबाट वीरबहादुर बलायर, नेपाली काङ्ग्रेसबाट र सभापति कुसुमदेवी थापाका एकजना स्वकीय सचिव थिए। नेपालगञ्जबाट सुरु भएको सांसदहरूको भ्रमणको मुख्य उद्देश्य बाँदर आतङ्कबाट पीडित भएका किसानहरूको पीडा बुझ्ने, स्वर्गद्वारीको गुठीको विवाद बुझ्ने, हिमाली क्षेत्रमा जलवायु परिवर्तनको कारण पर्यावरणमा आएको असरबारे बुझ्ने आदि थियो। दाङबाट सुरु भएको भ्रमणको छैटौँ दिन प्रतिनिधि सभाका सदस्यहरू पोखरा आइपुगे। त्यसैबीचमा सर्वसाधारण स्थानीय तहका जनप्रतिनिधिहरू र अन्नपूर्ण संरक्षण सङ्घका प्रतिनिधिहरू भेटेर टोली पुस 27 गते पोखराको एक होटेलमा बास बस्यो। त्यसपछि होटेलमा प्रतिनिधि सभाका सभापति कुसुमदेवी थापाले वाइन खाइन्। नेपाल कम्युनिस्ट पार्टीका सरस्वती सुब्बा र नेपाली काङ्ग्रेसका सांसद वीरबहादुर बलायरले हुस्की अर्डर गरे। रासपा सांसद विनिता कठायत र माओवादी सांसद रूपा शोशी चौधरीले hot lemon tea with honey order गरेको एक सदस्यले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना सांसद भ्रमणबाटै बीचमै अलग भएपछि विनिता कठायत पोखराको कार्यक्रममा अन्तिम दिनमा मात्र उपस्थित भएकी थिइन्। दर्शकबिन, त्यसपछि सरस्वती सुब्बाले हुस्कीको तालमा त्यो सुमना र सोभिताको के औकात छ, केपी ओली, शेरबहादुर देउबा र प्रचण्डमाथि प्रश्न गर्ने भन्दै विनिता कठायतलाई होच्याएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। जवाफमा विनिता कठायतले तपाईहरूले यतिका वर्ष देशको लागि के गर्नुभयो? हामी आएको जम्मा 2 वर्ष त भयो, कति धेरै काम गरिरहेका छौँ, किन होच्याएर बोल्नुहुन्छ भनिन्। सरस्वती सुब्बापछि सांसद वीरबहादुर बलायरले रवि लामिछाने र सुमना श्रेष्ठको वैवाहिक जीवनबारे प्रश्न उठाएको प्रत्यक्षदर्शीहरू बताउँछन्। त्यसपछि सभापति बलायरले पनि देखियो 2 वर्षमा रासपाको औकात भन्दै थपेपछि विनिता कठायत टेबलबाट उठेर हिँडेकी थिइन्। उनले भनेकी छन्, मैले सभापतिले यस्तो कुरालाई रोक्नुहोला र राम्रो कुराको पहल गर्नुहोला भन्ने ठानेकी थिएँ, तर त्यसो भएन, विनिता कठायत भन्छन्। दर्शकबिन, यसरी रक्सी सेवन गरेर एउटा पार्टीले अर्को पार्टीलाई अपमान गर्ने नेपालको राजनीतिप्रति तपाईहरूको धारणा के छ? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।